माथि चढ्नु न।
मेरो श्रीमान, मेरो त्यत्रो रकम मेरो श्रीमानको मेहनत हुन्छ आउँदै मेरो नेपाल ब्याङ्क कर्मचारीमा त भर्खर भर्खर म रिटायर भएर अगाडि वर्ष खातामा पैसा गएको मैले जम्मा देखेँ नदेखेको, उनीहरूले पैसा लग्यो सबै। 6 महिनाभित्र पैसा फर्काउँछु भने मैले 6 महिनापछि एक पैसा पनि फर्काएको आएन। यत्रो मलाई चाहिँ धोका दिएको नेपाल ब्याङ्कले। मैले यो सबै पैसा 6 महिनाको लागि मेरो विशेष कामको लागि भनेर मात्रै मैले जम्मा गरेको, मैले लङ टाइमको लागि जम्मा गरेको होइन।
अन्डाको क्यारेट ल्याउनु पर्छ नि यार, ए अन्डा अरे कोकको।
हजुर, यो पैसा मेरो विशेष काम भइसकेपछि म नेपाल ब्याङ्कमा म सार्छु भन्दा भन्ने पछि चाहिँ आफ्ना व्यस्त भने त्यहाँ काउन्टर इन्चार्ज त्यसको भूमिका हो विशेष। म छोडियो म छोडियो भन्दा भन्ने उसले चाहिँ अब निकाल्न दिएन, यहाँ ब्याज बढी छ किन निकाल्नु पर्ने, म छु भनेर कुनै हातमा पनि निकाल्न दिए। म एकदमै जेलमा परेँ, म एकदम खन्डामा परेँ। यसो उसलाई खुसामत गर्दा गर्दै पैसा एक पैसा पनि हात परेन, खालि 5,000 10,000 मात्रै दिएर मेरो श्रीमानको सुगरको औषधि छ, प्रेसर छ, हरेक छ, मैले कसरी उपचार गर्ने? मलाई पैसा देऊ देऊ, मलाई 5 लाख रुपियाँ उपलब्ध गर्नु, मेरो श्रीमानको सबै अलिअलि गरेर सबै उपचार गर्नु छ भन्दा भन्दै 5,000 मात्रै बल्ल बल्ल मलाई माग्ने जस्तो पुर्याएको छ। आज मेरो श्रीमान आइसियुसम्म पुग्दाखेरि मैले चाहिँ उहाँलाई पैसा खर्च निकाल्ने भए पनि मैले जिन्दा लगाउँछु। म उहाँले सन्चो पार्छु, मैले हिम्मत छ, 100% हिम्मत छ, किनभने मेरो पैसा कमी छैन। त्यहाँ 1 करोड 36 लाख भनेको उपचार गर्ने कमी थिएन त्यहाँ, किन निकाल्ने? निकाल्छु गर्छु भने त्यो सञ्चालक त्यहाँ हस्पिटलमा दिनदिनै आएर उपस्थित हुन आउने, तर एक पैसा मलाई हातमा नदिने। पैसा निकाल्नु भन्दाखेरि त तिमीलाई एक पैसा पनि दिन्न, तिमीलाई पैसा आउने पछि पछि मात्रै हो, तिम्रै नेपालीमा टन्न पैसा देखाएको छ, सबै विदेशको पैसा छ, पैसा दिन्न भनेर मलाई आइसियुमा त्यहाँ बाहिर प्यासेजमा त्यस्तै उसको सँगसँगै कुरा गर्दाखेरि हुन्छ गर्छु निकाल्छु भनेको मान्छे पछि आएर मलाई त एक पैसा पनि दिन्न भनेर म कुरोमा आएर मैले 5 लाख त दिनुहोस् न, 5 लाख त दिनुहोस् भनेर म त भिख माग्दै भन्दाखेरि पनि एक पैसा पनि दिएन। तिम्रो नेपालीको मैले पैसा टन्न देखाएको थिएँ, मैले दिएँ भने पछि पछि मात्रै भएन। अब मलाई मेरो श्रीमानको काम गर्नु छ, उहाँ मृत्यु पर्दा पनि उहाँको काम आउनेछ, भारी पैसा चाहिएछ, म आफू पनि सन्चो छैन, म बिरामी छ, म क्यान्सरको बिरामी हो, म डायबिटीको बिरामी हो, मलाई पनि पैसा चाहिएको छ। तुरन्त मलाई मेरो 1 करोड 36 लाख 4-5 दिनभित्र मलाई उपलब्ध गर्छ सरकार। म सक्दिनँ, म पनि अब मेरो पनि ठेगाना छैन, मेरो पैसा म भएको मैले उपभोग गर्न पाउनुपर्छ। हजुर, मलाई निकै निकै अत्याचार गरेको छ यो युवा विकास बहुउद्देश्य सहकारी संस्था युरोप बाकोबाट किसन राई आस्था विष्ट भन्नेले, अनि अब सागर माथेमाको कर्जा लगानीको विभागको हाकिम आस्था विष्ट र सागर माथेमा दुवैजनाले जिम्मा लिएको थियो, तपाईँको पैसा 6 महिनाभित्र फर्काउँछु ल भनेर मैले कागज गर्न पनि उहाँको भरोसा मैले धेरै धेरै बहुत विश्वास गरेँ। त्यो विश्वासको धोका आज मलाई जब मेरो श्रीमानको मृत्युसम्म भएको छ। त्यो पैसाले मेरो श्रीमान किन उपचार हुँदैन थियो? मेरो पैसा मेरो त्यो 1 करोड 36 लाखले त बढी नै हुन्थ्यो मेरो श्रीमानको उपचार गर्नु पाउने। आज म एक्लै भएँ, मेरो श्रीमान नभएर मलाई एक्लै भएको मलाई श्रीमान मलाई म टिकामी भएँ। मैले 6 महिनाको लागि विश्वास गरेर आज मैले सम्पूर्ण पैसा त्यागेर मेरो श्रीमान समेत मैले हातमा छैन, मसँग छैन। मलाई कत्रो अत्याचार भयो। यस्तै गरेर सबै साथीहरूको यस्तो नहोस्, कुनै हालमा हुनु पाउँदैन सरकार, कुनै हालमा हुनु पाउँदैन। किन हामी मात्रै मृत्यु हुँदैछ? तपाईँहरू त त्यो पैसा टन्न बाँच्नु पाउँछ भनेर थाहा छ कि क्या हो? के हो त्यस्तो अपडेट दिएर बस्नुभएको? सबैले किनेर राखेको छ कि यमलोकलाई यमलोकलाई किनेर राखेको छ कि क्या हो? हामी मात्रै मर्नुपर्ने, पैसाको अभावले हामी मात्रै मर्नुपर्ने, तपाईँहरू त यमलोक स्वर्गलोक पनि किनेर बस्नुभएको छ कि क्या हो? सबै किनेर बस्नुभएको छ, सबैले किनेर गएर खरिद गरेर बसिरहेको छ। मर्नु पनि तिनीहरू मात्रै पैसा पनि पाउँदैन, मरेर जान्छ, मरेर मरोस् भन्ने बसेको हो कि क्या हो सरकार? हामीले भोट दिए दिए, भोट पनि तिमीहरूसँग, नोट पनि तिमीहरूसँग, हामीलाई के गरेको यो सरकार हो? यो किन बसेको सरकारमा, किन बसेको? नामको इज्जत छ तिमीहरूको? बेमानहरू, यस्तो जनताको भोट पनि लुट्ने, नोट पनि लुट्ने कस्तो सरकार हो यो? यस्ता सञ्चालकहरूलाई चाहिँ धाक छप गरेर संरक्षण दिएर बस्ने सरकार कस्तो सरकार हो यो? सारा दिना मान्छेहरूले कुनै अपराध गर्यो भने तुरन्त उसलाई त्यो अपराधी उसलाई दण्ड दिन्छ। यिनीहरूलाई किन दण्ड भएन? आजसम्म किन दण्ड भएन? यो अत्याचार धेरै भयो। भगवान् पनि हेर्नुहोस्, शङ्कर भगवान् पनि हेर्नुहोस्, उनीहरूको पनि नियम बलियोस्, हामी मात्रै मर्ने भने उनीहरू पनि मार्न दिनुहोस्। साह्रै मलाई त्यो अत्याचार भएको छ, साह्रै मलाई अत्याचार भएको छ।
मेरो त्यत्रो पैसाले मेरो श्रीमानलाई चाहिँ 5 लाख पनि निकाल्दैन, 5,000 कि 5,000 मात्रै भनेर मेरो श्रीमानको त्यतिकै मर्न दियो। पैसा भएदेखि मेरो श्रीमान मर्नु हुने थिएन, मर्नुहुन्थ्यो त्यो कदापि मर्नु हुने थिएन। यति भन्दै म आफ्नो मेरो 1 करोड 25 लाख तुरन्त मलाई उपलब्ध गराइदिनुहोस्, प्लिज प्लिज प्लिज। अब आउने सबै साथीहरूलाई पनि सबैलाई पैसा उपलब्ध होस्, मेरो मात्रै सबैलाई सबैको तर्फबाट उपलब्ध हुनुपर्छ। कोही पनि बिरामी नपरोस्, पैसाको कारणले कोही पनि बिरामी नपरोस्। मेरो जस्तो हालतमा सबैको परिवार आफ्नो आफ्नो पैसा पाइयोस्। म मेरो मात्रै मात्रै नभएर मेरो साथीहरूको पनि त्यस्तै पीडित छ, सबैलाई पैसा उपलब्ध हुनुपर्छ। सबैलाई पैसा उपलब्ध नभए आज भोलि पनि कतिजना जानुभएको छ। म यो पीडा बुझ्दछु। सबै साथीहरू पीडित साथीहरूको सबै पैसा पीडित फिर्ता गरियोस्, चाँडो भनेर चाँडो फिर्ता गर्नुपर्छ। अरू कुरा म जान्दिनँ। यस्तो अत्याचार गर्नु हुँदैन। सहकारी सहकारी भनेर बडा ठुल्ठुलो साइनबोर्ड लगाउने, त्यहाँ रजिस्ट्रेसन भएको रहेर हामीलाई त झुक्याएर आज त्यो सहकारीको किन पैसा राख्यो भने सहकारी विभागको के कुरा हो यो? कस्तो क्वेसन हो यो? बैंकका विषय किन राख्नु पर्यो? नेपाल ब्याङ्क छैन भने नेपाल ब्याङ्क छ भन्दा भने सहकारी किन खोलेको त? कसरी दिएको त्यो अधिकार? बक्सी पनि आफै, झाँक्री पनि आफै, यो सहकारी विभाग सहकारी मन्त्रालय बक्सी पनि आफै, झाँक्री पनि आफै राखेर खोल्दा पैसा किन राखेको भन्ने किन खोलेको त? सहकारी विभाग सहकारी संस्था किन खोलेको, किन खोलिदिएको, किन खोलिदिएको? खोलिदिएपछि पैसा नआएपछि उनीहरूले किन कारवाही भएन? किन कारवाही भएन? ल हस्।